शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार अनि हार्दिक अभिवादन। राप्ती गाउँपालिकाको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजले उत्पादन गरेको पालिका सरकारको यस नयाँ अङ्कमा म शोभा भूषाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। राप्ती गाउँपालिका केवल उर्वर माटो र प्राकृतिक सम्पदाले सम्पन्न भूमि मात्र होइन, स्वास्थ्य, शिक्षित र समुन्नत समाज निर्माणको दृढ संकल्प बोकेको स्थानीय सरकार पनि हो। नागरिकको स्वास्थ्य नै समृद्धिको पहिलो आधार हो भन्ने मान्यतालाई आत्मसात गर्दै राप्ती गाउँपालिकाले पछिल्ला वर्षहरूमा स्वास्थ्य क्षेत्रमा उल्लेखनीय फड्को मारेको छ। आजको विशेष अङ्कमा हामी राप्ती गाउँपालिकाले स्वास्थ्य सेवा सुधार, मातृ तथा शिशु स्वास्थ्य, आधारभूत स्वास्थ्य सेवाको पहुँच विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण र नागरिकको जीवनस्तर उकास्न चालेका नवीन कदमहरूको विस्तृत चर्चा गर्नेछौँ। गाउँपालिकाको मुख्य प्राथमिकता मध्ये स्वास्थ्य सेवा पनि एक महत्त्वपूर्ण क्षेत्र बनेको छ। स्वास्थ्य नागरिक समृद्ध राप्ती भन्ने लक्ष्यसहित पालिकाले स्वास्थ्य क्षेत्रमा लगानी र सेवाको दायरा दुवै विस्तार गरिरहेको छ। आदरणीय दर्शकवृन्द, राप्ती गाउँपालिका केवल एउटा भूगोल मात्र होइन, यो त समृद्ध नेपाल निर्माणको एउटा बलियो जग, लुम्बिनी प्रदेश राजधानीको मुटु र सिङ्गो प्रदेशको आशाको केन्द्र पनि हो। आजको विशेष अङ्कमा हामी राप्ती गाउँपालिकाले नागरिकको जीवनस्तर उकास्न र सबैका लागि गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न चालेका नवीन कदमहरू, चालु आर्थिक वर्षका नूतन योजनाहरू र स्वास्थ्यका क्षेत्रमा हासिल गरेका महत्त्वपूर्ण उपलब्धिहरूका बारेमा स्थलगत रिपोर्ट र जनप्रतिनिधिहरूको विचारसहित विशेष चर्चा गर्नेछौँ। आउनुहोस्, राप्तीको यो सुन्दर र सुखद समृद्धिको यात्रा निहाल्न सुरु गरौँ आजको यो स्वास्थ्य क्षेत्रको विशेष प्रोफाइलबाट। लुम्बिनी प्रदेशको दाङ जिल्लाको पूर्वी भागमा अवस्थित राप्ती गाउँपालिका प्राकृतिक स्रोत र अनुकूल हावापानीका बीच तीव्र सहरीकरण र बजार पहुँच बढ्दै गएको स्थानीय तह हो। करिब 161.07 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाको कुल जनसङ्ख्या 52,000 भन्दा बढी रहेको छ। जनसङ्ख्याको यो चापसँगै नागरिकको जीवन रक्षा र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नु पालिकाको मुख्य दायित्व रहँदै आएको छ। यहाँका रैथाने तथा आम नागरिकको सुख विकासको पहिलो शर्त नै स्वास्थ्य जनशक्ति हो भन्ने तथ्यलाई पालिकाले आत्मसात गरेको छ। राप्ती गाउँपालिकामा हाल गाउँपालिकाबाट सञ्चालित अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य केन्द्रहरू सञ्चालनमा रहेका छन्। पछिल्ला वर्षहरूमा नागरिकहरू स्थानीय स्वास्थ्य संस्थाहरूको सेवाप्रति आकर्षित र विश्वस्त हुँदै गएका छन्। विशेष गरी निशुल्क औषधि वितरण, सुरक्षित मातृत्व सेवा, 24 घण्टा प्रयोगशाला ल्याब र आकस्मिक सेवाको सुदृढीकरणले यहाँको स्वास्थ्य सूचाङ्कमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यसका साथै ज्येष्ठ नागरिक र ग्रामीण क्षेत्रका विपन्न परिवारका लागि घर दैलोमै पुग्ने उपचारात्मक स्वास्थ्य शिविरको राम्रो प्रभाव देखिन्छ। स्वास्थ्य सेवाको विस्तारसँगै मातृ शिशु स्वास्थ्य, पूर्ण खोप सुनिश्चितता र नसर्ने रोगहरूको समयमै पहिचान र उपचार यहाँको प्रमुख गतिविधि हो।
गाउँपालिकाले स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधार विकास, स्वास्थ्य कर्मीहरूको क्षमता विकास, आवश्यक उपकरण र औजार वितरण र दूरदराजका नागरिकलाई लक्षित गरी एम्बुलेन्स सेवा सञ्चालन जस्ता कार्यक्रम मार्फत स्वास्थ्य सेवालाई सर्वसुलभ र आधुनिक बनाउन प्रयास गरिरहेको छ। यद्यपि भौगोलिक विकटताका कारण विकट क्षेत्रका नागरिकलाई तत्काल विशेषज्ञ सेवा पुर्याउन कठिनाई, केही आधारभूत स्वास्थ्य केन्द्रहरूमा जनशक्तिको व्यवस्थापन, स्वास्थ्य बिमाको 100% पहुँच पुर्याउन र सहरीकरणसँगै फैलने संक्रमण रोगहरूको रोकथाम स्वास्थ्य क्षेत्रका प्रमुख चुनौतीका रूपमा रहेका छन्। यी चुनौतीहरू बावजुद राप्ती गाउँपालिकामा डिजिटल हेल्थ रेकर्ड, एकीकृत एम्बुलेन्स सञ्चालन र अत्याधुनिक स्वास्थ्य केन्द्रहरूको विकास गर्ने पर्याप्त सम्भावना रहेको छ। उचित योजना, प्रविधि र लगानीका माध्यमबाट राप्ती गाउँपालिका दाङ जिल्लाकै नमुना र स्वस्थ र समुन्नत पालिकाका रूपमा विकास हुन सक्ने प्रबल सम्भावना देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, राप्ती गाउँपालिका हरेक नागरिकलाई घर दैलोमै गुणस्तरीय र भरपर्दो स्वास्थ्य सेवा प्रवाह गर्ने महाअभियानमा यहाँको स्वास्थ्य विकास शाखा कसरी लागिरहेको छ त? आउनुहोस्, स्वास्थ्य शाखा प्रमुखको शब्द तस्बिरबाट राप्तीको नवीन स्वास्थ्य यात्रा नियालौं। राप्ती गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख जनस्वास्थ्य निरीक्षक भूषण राज शर्माले स्थानीय तहले आधारभूत सेवालाई मुख्य प्राथमिकता दिने गरेको बताउनुभयो। उहाँले 14वटा स्वास्थ्य संस्था र एकवटा आधारभूत अस्पतालबाट सेवा दिँदै आएको बताउनु भएको छ। उहाँले मापदण्ड अनुसारको जनशक्ति नेपालमै स्वास्थ्य संस्थाहरूमा काम भएको बताउँदै राप्ती गाउँपालिकाले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेकाले जनशक्ति उपलब्ध भएको स्पष्ट पार्नुभयो।
यो स्थानीय तहले चाहिँ आधारभूत स्वास्थ्य सेवालाई नै प्राथमिकता दिने र यहाँको ठ्याक्कै कर्तव्य पनि हाम्रो आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने भएको भएर हाम्रो यो जम्मा 14वटा स्वास्थ्य संस्थाहरूबाट र त्यो मध्ये चाहिँ एउटा आधारभूत अस्पताल पनि छ हामीसँग। यसरी हामीले यो अस्पतालहरूबाट चाहिँ स्वास्थ्य सेवा चाहिँ प्रवाह गरिरहेका छौँ। जनशक्ति मापदण्ड अनुसारको जनशक्ति चाहिँ नेपालमै पुरा गर्न चाहिँ अलि अभावै अप्ठ्यारै हुन्छ जस्तो लाग्छ। र हाम्रो यहाँ पनि अहिले यो आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूमा चाहिँ एकजना अहेब र एकजना अनामीको भरमा चाहिँ हामी चलाइरहेका छौँ। कतिपय चाहिँ केन्द्रहरूमा चाहिँ एउटा मात्रै स्वास्थ्यकर्मी पनि हुनुहुन्छ र जहाँ चाहिँ हामी उपचारात्मक स्वास्थ्य सेवा प्रवाह गर्छौँ त्यहाँ अस्पताल छ, राप्ती आधारभूत अस्पतालमा चाहिँ हामी यो राप्ती गाउँपालिकाले स्वास्थ्य क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेको कारणले गर्दाखेरि चाहिँ लगभग हामीसँग जनशक्ति हुनुहुन्छ।
उहाँले औषधि सङ्घ, प्रदेश र स्थानीय तहले खरिद गर्ने व्यवस्था रहेको बताउँदै स्थानीय तहको खरिद गर्नुपर्ने औषधि खरिद भइरहेको र प्रदान समेत गर्दै आएको बताउनुभयो। उहाँले स्वास्थ्य संस्थाहरूमा सिस्टमले भेरिफाई गरेको औषधिहरू ल्याउने गरेको बताउनुभयो। गुणस्तरहीन औषधि पालिका माताहतका स्वास्थ्य संस्थाले वितरण नगर्ने तर्क गर्नुभयो। उहाँले केही वर्षअघि सामान्य पेट दुखेमा पनि केही समस्या देखिए बुटवल अथवा भैरवा जानुपर्ने अवस्था रहेको बताउँदै अहिले अवस्था फेरिएको औँलाउनुभयो। भालुबाङ र सिसनिया आधारभूत अस्पतालमा मेडिकल अफिसरको टोली 24 घण्टा सेवा प्रवाह गर्ने गरी गाउँपालिकाले व्यवस्था गरेसँगै अन्यन्त्र जानुपर्ने अवस्था हटेको बताउनुभयो।
औषधि चाहिँ हाम्रो यो सङ्घ, प्रदेश र स्थानीय 3 लेभलबाट चाहिँ खरिद गर्ने प्रक्रिया हुन्छ र त्यो व्यवस्थापन छुट्टा छुट्टै जिम्मेवारी कुन औषधि कसले खरिद गर्ने भन्ने हुन्छ। त्यसो भएर चाहिँ हामी स्थानीय तहबाट चाहिँ प्रवाह गर्नुपर्ने, प्रदान गर्नुपर्ने जुन औषधिहरू छ हामीसँग खरिद भइराखेको छ र हामी प्रदान गरिरहेका छौँ। कतिपय कहिलेकाहीँ चाहिँ हामी प्रदेश सङ्घबाट आउने औषधिहरू समयमा नआउनाले चाहिँ कहिलेकाहीँ चाहिँ अभाव पनि हुन्छ। जिएमपी सर्टिफाइड औषधिहरू नै चाहिँ ल्याउने हो, जुन हाम्रो सिस्टमले चाहिँ भेरिफाई गरेको हुन्छ त्यो औषधिहरू नै हामी कहाँ आउने हो। त्यसो भए भएर गुणस्तरहीन हुन्छ भन्ने चाहिँ त्यो चाहिँ होइन। हामी कहाँ आउने औषधिहरू पनि गुणस्तरीय औषधिहरू नै आउने हो। अब कतिपय चाहिँ बिरामी आफैले खाने प्रोसेसहरू चाहिँ जुन खाँदा खाँदै बिचमा छोड्ने अथवा अन्य कुनै कारणले चाहिँ त्यो हुनसक्छ। आकस्मिक सेवाको लागि चाहिँ जस्तो विगत लगभग 3-4 वर्षदेखि चाहिँ भन्दा अगाडि चाहिँ हामी कहाँ चाहिँ आकस्मिक सेवाको लागि सामान्य पेट दुख्दा पनि बुटोल अथवा भैरवा अथवा नेपालगञ्ज जानुपर्ने बाध्यता थियो। तर त्यो पछि चाहिँ भालबाङको जुन पहिला लालमटिया स्वास्थ्य चौकी र यता सिसनियाको साबिक सिसनिया स्वास्थ्य चौकीमा चाहिँ मेडिकल अफिसर सहितको टोली 24 घन्टा सेवा प्रवाह गर्ने भनेर चाहिँ गाउँपालिकाले व्यवस्था गरेपछि त्यो बाध्यता अहिले छैन। अहिले त हामीले लालमटिया स्वास्थ्य चौकीलाई प्रस्तावित भालबाङ अस्पताल भनेर सञ्चालन गऱ्यौँ कति समय चाहिँ। अहिले तत्कालै चाहिँ विगत एक वर्षदेखि प्रादेशिक अस्पतालको रूपमा चाहिँ त्यहाँ अस्पताल सुरु भइरहेको छ, त्यहाँ सुविधाहरू पनि थपिएको छ। त्यसै गरी राप्ती आधारभूत अस्पतालमा पनि हाम्रो एमडिजिपी डाक्टरको नेतृत्वमा चाहिँ 24 घन्टा सेवाहरू चाहिँ प्रवाह भइरहेको छ। हामी इमर्जेन्सी सेवा मात्र नभएर फार्मेसी, ल्याब, इन्डोर, त्यसै गरी अन्य इमर्जेन्सी सेवाहरू, प्रसुति सेवाहरू चाहिँ 24 घन्टा सेवा प्रवाह भइरहेको छ। पर्याप्त मात्रामा अहिलेसम्म चाहिँ छ नै भन्नुपर्छ, तर एम्बुलेन्स चाहिँ अलि जीर्ण अवस्थाको, अलिकति पुरानो, अब चाहिँ योभन्दा पछाडिको वर्षमा चाहिँ फेरि त्यसलाई मापदण्ड अनुसार चाहिँ चलाउन नमिल्ने पुग्ने अवस्थामा छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिन चाहिँ चाहिएको छ, अहिलेसम्म चाहिँ चलिरहेको छ भनौँ। वडामा चाहिँ एम्बुलेन्स हुनुपर्छ भन्ने त होइन, हाम्रो पालिकामा चाहिँ जस 3वटा एम्बुलेन्सहरू चाहिँ।
जिरो होम डेलिभरी भन्ने एउटा कन्सेप्ट जुन नेपाल सरकारको छ, त्यो कतिको प्रभावकारी रूपमा यहाँ लागू भइरहेको छ?
हजुर हजुर। त्यो चाहिँ यस्तो छ, पूर्ण संस्थागत सुत्केरी भनेर भन्छ के अरे अहिले हाम्रो यो प्रदेश सरकारको जुन कार्यविधिमा भए बमोजिम चाहिँ हामी राप्ती गाउँपालिकामा पनि अस्ति भर्खरै 31 गते, जेठको 31 गते हामीले पूर्ण संस्थागत सुत्केरी युक्त पालिका घोषणा गरिसकेका छौँ। यसमा हाम्रो विगत लामो समयसँग हाम्रो स्वास्थ्य आमा समूह, स्वयंसेविका, स्वास्थ्यकर्मीहरूको अथक प्रयासबाट चाहिँ यो सफलता हामीले हासिल गरिसकेका छौँ। अब यसलाई दिगोपना दिनुपर्ने चाहिँ हाम्रो काम पनि रहेको छ। यसको लागि एउटा यो पूर्ण संस्थागत सुत्केरी पनि यसलाई मान्नुपर्छ र सँगसँगै चाहिँ हामीले राप्ती गाउँपालिकाभित्र 64वटा महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। प्रत्येक स्वास्थ्य स्वयंसेविकाको एउटा स्वास्थ्य आमा समूह रहन्छ। हामी प्रत्येक आमा समूहको बैठक, मासिक बैठक चाहिँ बस्ने गर्छ। त्यो बैठकमा स्वास्थ्यकर्मीहरूलाई परिचालन गरेर योसँग सम्बन्धित स्वास्थ्य शिक्षा प्रदान गर्ने, सँगसँगै यो मात्रै नभएर अन्य जस्तो महामारी अथवा चाहिँ अन्य कुनै नयाँ रोग सम्बन्धी अथवा चाहिँ समयअनुसार चाहिँ कुन रोगको बारेमा चाहिँ त्यहाँ स्वास्थ्य शिक्षा प्रवाह गर्नुपर्ने अथवा चाहिँ हाम्रो परिवार नियोजन सँगसँगै अन्य स्वास्थ्य सेवाको बारेमा पनि त्यसरी छलफल गर्ने गरी हामीले व्यवस्था मिलाएका छौँ र स्वयंसेविकाहरूको बैठकमा बसे बापतको खाजाको व्यवस्था गर्ने गरेका छौँ, उहाँको प्रमोसनको लागि, उत्प्रेरणाको लागि। सँगसँगै चाहिँ अब हामीले सुत्केरी भइसकेपछि घरमै गएर चाहिँ दुईचोटि घरभेट गरेर पिएनसी जाँच गर्ने, आमा तथा बच्चाको स्वास्थ्य अवस्था के कस्तो छ भनेर जाँच गर्ने व्यवस्था मिलाएका छौँ। अब गर्भवती जाँच त अब नेपालभरि नै प्रोटोकल अनुसार अहिले 8 पटक छ, पहिला 4 पटक भन्ने गरिन्थ्यो। त्यो जाँच पनि हामीले गरिरहेका छौँ। एकचोटि हामी स्वास्थ्य संस्थामा कुनै गर्भवती आमा आउनुभयो भने उहाँको ट्रेकिङ गर्छौँ हामी, उहाँलाई चाहिँ ट्र्याक गरेर चाहिँ कुन समयमा फेरि उहाँ पुनः भेटमा आउनुपर्ने हो, यदि आउनु भएन भने फोन नम्बरमा राखेका हुन्छ, हामीले कन्ट्याक्ट गरेर बोलाउनेदेखि लिएर यो गर्भावस्था, सुत्केरी अवस्था सँगसँगै चाहिँ प्रसुति अवस्थाहरूमा चाहिँ देखिने जटिलताहरू के के हुन् र यसलाई समाधान गर्न के गर्नुपर्छ, हामीले सुत्केरीको लागि के के तयारी गर्ने जस्ता विषयमा चाहिँ विशेष हामीले जोड दिएर परामर्श चाहिँ हाम्रो नर्सिङ स्टाफहरूले गर्ने व्यवस्था चाहिँ मिलाएको छ। यस्तो छ, सामान्यतया चाहिँ सामान्य प्रसुति सेवाको लागि चाहिँ त्यसको तयारी गर्नुपर्छ भनेर चाहिँ भनिएको छैन मापदण्डमा। सिओएनसी साइट जहाँ चाहिँ अपरेसनद्वारा चाहिँ प्रसुति सेवा दिइन्छ त्यस्तो बेलामा चाहिँ हामीले के अरे रगत पनि तयारी अवस्थामा राख्नुपर्छ, क्रस म्याच गरेर यदि दिनु परेको खण्डमा चाहिँ तत्काल त्यही लिएरै राख्नुपर्छ भन्ने चाहिँ छ। अब सामान्य अवस्थामा चाहिँ गर्भवती महिलाको रगत ग्रुप कुन हो, यदि परिहाल्यो भने चाहिँ कसले दिन सक्छ भन्ने किसिमको चाहिँ हामी तयारी अवस्थामा चाहिँ राखेका हुन्छौँ। तर जहाँ चाहिँ अपरेसनद्वारा चाहिँ सुत्केरी गराइन्छ त्यो ठाउँमा चाहिँ हामीले रगतको व्यवस्थापन गरेर मात्रै चाहिँ त्यो सेवा दिनुपर्ने हुन्छ। यो अहिले चाहिँ हाम्रो राप्ती गाउँपालिका अन्तर्गत त छैन, प्रादेशिक अस्पताल भएको भएर प्रदेश अन्तर्गतको अस्पतालमा यो अपरेसनद्वारा गरिने सेवा चाहिँ प्रवाह भइरहेको छ। त्यहाँ चाहिँ त्यो व्यवस्थापन गर्नुभएको छ।
नेपाल सरकारले नै गर्भवती भएदेखि बच्चा जन्मेको 45 दिनसम्म चाहिँ नियमित रूपमा आइरन चक्की खानुपर्छ भन्ने छ प्रोटोकलमा। सोही अनुरूप चाहिँ हामी गर्भवती भएको तपाईँको 12-13 हप्तादेखि चाहिँ आइरन चक्की निःशुल्क रूपमा आइरन चक्की दिने खुवाउने व्यवस्था चाहिँ गरेको छ। सँगसँगै चाहिँ क्याल्सियम पनि खानुपर्छ अहिले भनिएको छ। त्यसले गर्दाखेरि चाहिँ क्याल्सियम हामीले सकेसम्म भएसम्म चाहिँ हामीले खरिद गरेर चाहिँ निःशुल्क दिन्छौँ, होइन भने गर्भवती आमाहरूलाई चाहिँ तपाईँहरूले किनेर भए पनि खानुपर्छ भन्ने चाहिँ गरेका छौँ। क्याल्सियम चाहिँ हाम्रो निःशुल्क औषधि वितरण गर्ने लिस्टमा नभएको भएर अनिवार्य छैन, तर बजेटले भ्याएसम्म चाहिँ खरिद गरेर दिने गरेका छौँ हामीले। हामी कहाँ चाहिँ अब बर्थिङ सेन्टर भनेर एउटा छ, अरू दुईवटा छ भनौँ। हाम्रो लालमटिया स्वास्थ्य चौकी यता भालुबाङमा, एउटा चाहिँ राप्ती आधारभूत अस्पतालमा CONC site सूचीकृत गर्ने भन्ने प्रक्रियामा छौँ, भइसकेको छैन। त्यस भएर बर्थिङ सेन्टर अहिलेलाई दुईवटा भनौँ।
ग्रामीण क्षेत्रमा समयमै उपचार नपाएर हुने मातृ तथा शिशु मृत्युदरको जोखिमलाई न्यूनीकरण गर्न पालिकाले स्वास्थ्य आधुनिकीकरण तथा उपकरण सुदृढीकरणलाई तीव्रता दिएको छ। ग्रामीण स्वास्थ्य केन्द्रहरूमा भिडियो एक्सरे र अत्याधुनिक ल्याब जस्ता औजारहरू वितरण गरिएका छन्, जसका लागि सङ्घीय सशर्त अनुदान र प्रदेशबाट सुरक्षित मातृत्व तथा आधारभूत स्वास्थ्यका लागि 20 लाख रुपियाँ विनियोजन भएको छ। चालु आर्थिक वर्षमा सङ्घ, गाउँपालिका र वडा गरी कुल 1,21,000 रुपियाँ बजेट स्वास्थ्य क्षेत्रको कायापलटका लागि मात्रै छुट्याइएको छ। यति मात्र होइन, 24 घण्टा सञ्चालित निशुल्क एम्बुलेन्स सेवा, टोल टोलमा स्वास्थ्य हाट बजार शिविर, रैथाने आयुर्वेदिक औषधिको प्रवर्धन र स्वास्थ्य मेला प्रदर्शनी जस्ता गौरवमय कार्यक्रमहरूले राप्तीको गौरव थप बढाएका छन् भन्नुहुन्छ वरिष्ठ प्रशासकीय अधिकृत अनिल आचार्य। नागरिकको ओठको मुस्कान र सुस्वास्थ्य नै पालिकाको समृद्धि हो भन्ने मूल मर्मका साथ स्वास्थ्य शाखाका प्राविधिक तथा स्वास्थ्य कर्मीहरू नागरिककै घर आँगनमा पुगेर रोग व्याधिको पहिचान र समाधान गर्न अहोरात्र खटिएका छन्। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले स्वास्थ्य क्षेत्रले पालिकामा ल्याएको परिवर्तनबारे प्रश्न पार्नुभयो। स्वास्थ्य सेवालाई आधुनिक, प्रविधि मैत्री र व्यावसायिक बनाउन पालिकाले चालेका बहुआयामिक कदमबारे अध्यक्ष विष्टले प्रश्न पार्नुभयो। उहाँका अनुसार परम्परागत उपचार पद्धतिलाई विस्थापित गरी डिजिटल स्वास्थ्य प्रणाली, स्वास्थ्यकर्मीका लागि विशेष सिप विकास तथा आधुनिक उपकरण सञ्चालन सेप र आधारभूत स्वास्थ्य केन्द्रहरूमा निशुल्क औषधि वितरणमा प्रोत्साहनका कार्यक्रमहरू तीव्र रूपमा अगाडि बढाइएका छन्। स्वास्थ्य सेवालाई नागरिकको प्रत्यक्ष पहुँचमा पुर्याउन घुम्ती शिविरहरूको प्रवर्धन, जटिल रोगका बिरामीलाई सिधै विशेषज्ञ अस्पतालमा रेफर गर्ने प्रणाली सञ्चालन जस्ता अत्यन्तै महत्त्वपूर्ण प्रयासहरू जारी रहेका छन्, अध्यक्ष विष्टले भन्नुभयो।
स्वास्थ्य क्षेत्रमा राप्ती गाउँपालिकाले यहाँको राप्ती आधारभूत अस्पताल हामीले सञ्चालनमा ल्याएका छौँ। त्यो अस्पताल हामी निर्वाचित भएर आइसकेपछि हामीले सुरु गरेका थियौँ। त्यो निर्माण व्यवसाय पनि इमान्दार होइन, समयमै काम सम्पन्न गर्ने परेको कारणले गर्दाखेरि हामी त्यो अस्पताल चाहिँ अहिले कम्प्लिट गरिसक्यौँ र त्यहाँ आवश्यक पर्ने जनशक्ति एकजना विशेषज्ञ एमडिजिपी डाक्टरसहित 4जना चाहिँ मेडिकल अफिसर र अन्य स्वास्थ्य कर्मीहरूले अहिले पनि 24 घन्टा स्वास्थ्य सेवा चाहिँ प्रदान गर्नुभएको छ। हामीले सकेसम्म आधारभूत अस्पतालले दिने स्वास्थ्य सेवालाई चाहिँ एकदमै गुणस्तरीय बनाउनुपर्छ भनेर हामी अगाडि बढेका पनि छौँ। त्यो खालको अनुभूति हुने चाहिँ अस्पतालले सेवा पनि अहिलेसम्म प्रदान गरेको छ।
यसैगरी राप्ती गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरीले पालिकाभित्र स्वास्थ्य सेवाको गुणस्तर र नागरिकको पहुँच बढाउन चालिएका कदमहरूबारे महत्त्वपूर्ण जानकारी साझा गर्नुभयो। उपचार गर्न चाहने तर विपन्नताका कारण अस्पतालसम्म पुग्न नसक्ने नागरिकका लागि पालिकाले विशेष स्वास्थ्य सहायता कोष मार्फत आर्थिक राहत उपलब्ध गराउने व्यवस्था मिलाएको छ।
संविधानमा उल्लेख भएको हुनाले आधारभूत शिक्षा र आधारभूत स्वास्थ्य चाहिँ सरकारले दिनुपर्छ भन्ने कानुनी व्यवस्था भएको हुनाले हामी चाहिँ पहिलो प्राथमिकता शिक्षा स्वास्थ्य राखेका छौँ। त्यही अनुसार बजेट चाहिँ विनियोजन हुन्छ।
गुणस्तरीय र सन्तुलित पोषणमा जोड दिँदै पालिकाले गर्भवती महिला र नवजात शिशुको पोषण सुधारका आकर्षक पोषण किटको विशेष व्यवस्था समेत मिलाएको उपाध्यक्ष चौधरीले बताउनुभयो। स्वास्थ्य प्रवर्धनसँगै मातृ शिशु स्वास्थ्यलाई मजबुत पार्न स्वास्थ्य संस्थाहरूमा सुत्केरी गराउने आमाहरूलाई दिँदै आएको नगद अनुदानलाई यस वर्ष पनि निरन्तरता दिएको उहाँको भनाइ छ। स्थानीय सरकारले यो नागरिक मैत्री र कदरयोग्य स्वास्थ्य नीतिले राप्ती गाउँपालिकाका हरेक नागरिकलाई आफ्नो स्वास्थ्यप्रति जिम्मेवार बन्न र ढुक्क भएर बाँच्न थप ऊर्जा एवं हौसला प्रदान गरेको छ। आदरणीय दर्शक महानुभावहरू, राप्ती नदीको कञ्चन पानी र देउखुरीको उर्वर माटो जस्तै स्वच्छ र सुन्दर राप्ती गाउँपालिकाको स्वास्थ्य प्रोफाइल आज हामीले प्रस्तुत गर्यौं। स्वास्थ्य शाखाका प्रमुख पोषण राज शर्मासँग समग्र स्वास्थ्य क्षेत्रको उपलब्धि, सम्भावना र चुनौतीबारे गहन संवाद गर्यौं। स्वास्थ्य क्षेत्रमा पालिकाको दूरदर्शी लगानी र नागरिकको जीवनमा आएको सुखद एवं आरोग्यताको परिवर्तनबारे हामीले प्रमुख प्रशासकीय अधिकृत अनिल आचार्यसँग कुराकानी गर्यौं। उपाध्यक्ष कमलापति चौधरीसँग महिला लक्षित स्वास्थ्य कार्यक्रमबारे जानकारी लियौं। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टसँग स्वास्थ्य क्षेत्रको लगानी र त्यसले ल्याउँदै गरेको परिवर्तनको विशेष चर्चा गर्यौं। यो सँगै आधारभूत उपचारदेखि विशेषज्ञ स्वास्थ्य सेवाको समन्वय, निशुल्क एम्बुलेन्स र औषधि वितरणमा पालिकाले पुर्याएको लोभलाग्दो योगदान साँच्चीकै सराहनीय रहेको हामीले पायौं। स्थानीय सरकार र स्वास्थ्यकर्मीहरूको यो उदाहरणीय हातेमालोले राप्तीलाई स्वस्थ, निरोगी र सुखी पालिकाको उत्कृष्ट नमुना बनाउनेछ भन्ने विश्वासका साथ राप्ती गाउँपालिकाको सहकार्यमा तयार पारिएको पालिका सरकारको आजको अङ्कबाट सामुदायिक टेलिभिजन बुद्ध आवाजका लागि सहकर्मी क्यामेरा पर्सन कृष्ण हरिचन्द्र, सम्पादनमा लक्ष्मण सापकोटा सहित म प्रस्तोता शोभा पनि बिदा हुन्छु। हेर्दै रहनुहोस् बुद्ध आवाज टेलिभिजन। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।